मेष राशि हुनेहरूका लागि यो वर्ष पूर्वार्धसम्म र अन्तिमका दुई महिनामा सामान्यतया अनुकूलै मान्न सकिन्छ। बीचको समय अलि विपरीत रहेकाले होस एवं संवेगको आवश्यकता देखिन्छ। अलि बढी प्रयत्नले धार्मिक एवं आध्यात्मिक कार्यमा केही उपलब्धि लिन सकिनेछ। सम्पादन गर्न खोजिएको विवाह, व्रतबन्ध इत्यादि दानपुण्यप्रद माङ्गलिक शुभ कार्यमा ढिलासुस्ती बावजुद केही हदसम्म सफल भइनेछ। व्यापारजन्य आय आम्दानी बढ्नेछ। विवाह योग्यलाई दाम्पत्य सम्बन्ध जोडिनेछ भने प्रेम पाराखीहरूको लागि पनि अनुकूल रहनेछ। नोकरीतर्फ थोरै भए पनि प्रगति हुनेछ। जागिर तथा पेसा व्यवसायमा स्थान परिवर्तन, बसाइसराई लगायत यात्राजन्य काम बढ्नेछ। अन्य अध्यापन तथा शैक्षिक क्षेत्रमा अनुकूलता रहनेछ। जग्गा, जमिन, घर, पैतृक सम्पत्ति जन्य पक्षमा ग्रहणको त्यति अनुकूल प्रभाव देखिन्न। पशु चौपाया, कृषि, उद्योग धन्दा, व्यवसाय आदिमा घरिघरि उपलब्धि एवं लाभ जस्तो पनि कुनै समय निराशाजनक परिणाम भोग्नुपर्ने हुन्छ। धार्मिक आस्था पनि स्थिरता रहन मुस्किल पर्नेछ। केही यस्ता विपरीत फलको बावजुद बढी मेहनत र तल्लीनताले कुनै कुनै पक्षमा ठिकै उपलब्धि हासिल गर्न सकिनेछ। कैफियतपूर्ण धनार्जनतर्फ मन आकर्षित हुन सक्ने र पछि पछुतो पनि पर्न सक्नेछ, ख्याल गर्नुहोला। सामान्यजनको स्वास्थ्य, विशिष्ट सम्बन्ध आदिमा केही प्रतिकूलता सिर्जना हुन सक्ने भएकाले आवश्यक सावधानी एवं निगरानीका उपाय अवलम्बन गर्नु जरुरी हुनेछ। वर्षको उत्तरार्धमा उल्लेखित सङ्घर्ष एवं विपरीत फल बढी घटी हुने भएकाले आवश्यक सावधानी तथा उपाय अवलम्बन गर्न जरुरी देखिन्छ। यो राशि हुनेहरूले यो वर्ष भैरव, महावीर, हनुमान, आश्विन पछिलाई मा बगालुमुखीको स्तुति, आराधना तथा उपासना गर्नाले ग्रहणको दुष्प्रभावलाई कम गर्न मद्दत हुनेछ। विशेष ग्रहण अवरोधमा स्थानीय जातिको लोकल गाईको सेवा वा सो क्षेत्रलाई सहयोग पुर्याएर पनि ग्रहजनित दुष्प्रभावलाई न्यूनीकरण गर्न सकिनेछ।